यहाँ छ। अनि यहाँ चाहिँ खुर्सानी छ अनि नुन छ।
खुर्सानी। यहाँ चाहिँ मेरो छोरी छ। यहाँ
हेर्नु ल साथीहरू, यहाँ चाहिँ खतरा गेम जाँदैछ हाम्रो भदैनी फुपू बिच है। हेलो साथीहरू, सेवारो नमस्ते and good morning. It's me Maya Limbu. Welcome back to my new vlog. आज पनि मेरो बिहानीको सुरुवात भइसकेको छ साथीहरू। मेरो बिहानीको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि हेर्नु होला, हाम्रो चाहिँ बिहानीको सुरुवात यस्तोबाट हुन्छ, हेर्नु होला साथीहरू। अनि एकदम जति कुशल छु र आशा छ तपाईँहरू पनि जति कुशलै हुनुहुन्छ होला है। अनि कहाँबाट हेर्नुहुँदैछ है मेरो भ्लग, कता कताबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट है भन्न चाहन्छु। र आज म चाहिँ मेरो चाहिँ आज घरमा मेरो आज घरमै कटहरको तरकारी पाक्दैछ, हेर्नु होला साथीहरू। मलाई चाहिँ कटहर एकदमै मनपर्छ, किनभने मलाई बानी बनाउने चाहिँ हाम्रो घरमा छ एकजना, उसले बानी बनाएर म चाहिँ कटहर एकदम मनपर्छ। सो त्यही भएर म चाहिँ आज कटहरको सब्जी बनाउँदैछु, हेर्नु होला साथीहरू। कसलाई मनपर्छ कटहर मलाई सुटुक्कै भन्नु होला है साथीहरू। कतिजना हुनुहुन्छ नि त म जस्तै कटहरको तरकारी मनपर्ने है। सो त्यही भएर आज चाहिँ मैले चाहिँ बिहानीको भ्लग चाहिँ चुलाबाट गरेको छु, हेर्नु होला साथीहरू। मेरो चाहिँ यस्तो खालको चुला हो, यो चाहिँ टेम्पोररी चुला, यसलाई चाहिँ बोकेर जता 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 डुलाएर पनि पकाउन मिल्छ साथीहरू है। अब मेरो चाहिँ काम धेरै छ, आज शनिबार हो, टुडे स्याटरडे। सो त्यही भएर मेरो चाहिँ स्याटरडे चाहिँ खानासाना खाएर चाहिँ मैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि बच्चा बच्चीको कपडा धुनु छ है, कपडा धुनु पर्ने हुन्छन् साथीहरू। सो त्यही भएर मैले चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गरिदिइसकेको छु। कपडाले पनि हेरिरहेको छ आफैलाई है, किचनले पनि आफैलाई हेरिरहेको हुन्छ, सबै कुराले हामी वुमन्सलाई हेरिरहेको हुन्छ है। Be careful. So त्यही भएर म चाहिँ के भन्न चाहन्छु, मेरो भ्लग हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ अब कहाँ जाँदैछौँ भन्दा नानी?
हामी आँप टिप्न
हामी चाहिँ आँप टिप्नु जाँदैछौँ साथीहरू।
त्यो उता कतातिर लैजा होइन,
उयो पर आँप फलेको छ अरे एक बोट। सो त्यही भएर हामी चाहिँ आँप टिप्नु जाँदैछौँ साथीहरू। हामी चाहिँ आँप कच्चा लाउनेवाला छौँ, हेर्नु होला।
तर जो आँप टिप्छ त्यसलाई चाहिँ सानो बयममा हाल्छ।
त्यसो टिप्दैन हो, वा आफै टिप्छ।
आँप टिप्नुलाई चाहिँ सानो भाइ मात्र अरे, त आफै टिप्दा आफै धेरै खाएन।
म टिप्दिनँ।
म टिपिहाल्छु नि, मलाई टिप्न कसै टेन्सन।
त्यसो मलाई टिप्ने अरे कि 4-5 वटा मात्रै टिपेर झर्नु पर्यो।
ओइ ओइ ओइ, त्यो हाँसले के गरेको? थाहा छ त मलाई के गरेको भनेर, सबैलाई थाहा छ त के गरेको भनेर होइन साथीहरू। आयो
माया गरिरहेको छु।
हामी चाहिँ अब आँप झार्छौँ साथीहरू।
हिजो बिल्दा बढीमा झन्
ट्याक्क झर्ने हो।
ठिकै छ त, स्विमिङ पुल पो त यता। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ हाम्रो घरतिर चाहिँ यस्तो स्विमिङ पुलहरू छ, तपाईँहरूकोतिर छ कि छैन स्विमिङ पुल छ भने देखाउनु होला है। हाम्रो त अब यस्तो स्विमिङ पुल त कति ठाउँ हुन्छ है, कहीँ जानै पर्दैन, मिक होटलै चाहिएन, तलको के अरे डिटाउनै चाहिएन हामीलाई चाहिँ, जहाँसुकै हुन्छ। अनि
टिकटै काट्नु पर्दैन।
म चाहिँ फेरि हिँडेपछि साह्रै थ्या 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 हुन्छ, मेरो चाहिँ धड्कन
जो यहाँ लडेर यहाँ लडेर
गर्मी भएर मर्ने बेला भइसक्यो।
धेरै हुन्छ, चालु हुन्छ।
म त हाम्रो कान्छी पो पुगेछ कि क्या ब्यारेक भनेर नि, ब्यारेक अगाडि यो त
सो हेर्दै गर्नु होला हाम्रो ल स्याटरडे हो साथीहरू। स्याटरडे चाहिँ हाम्रो साउनीको होटल बन्द हुन्छ। सो त्यही भएर हामी चाहिँ आज आँप मजाले टिप्ने हो साथीहरू। अब यस्तो जान्छु है, अब यहाँ चारवटा बाटो छ हेर्नु होला साथीहरू। चारवटा बाटोमा हामी यो ठाडो बाटो जान्छौँ। यो ठाडो बाटो जाँदाखेरि चाहिँ कहाँ पुगिन्छ भन्दाखेरि रासन गोदाम पुगिन्छ हाम्रो। तर हामी रासन गोदाम जाँदैनौँ, त्यसको छेउबाट हामी चाहिँ उता उता लागेर कहाँ जान्छौँ, आँपको बोटमा जान्छौँ। आँप कस्तो फलेको चाहिँ हेर्नु होला साथीहरू। आज म तपाईँहरूलाई आँप देखाउँछु है, टेस्टी टेस्टी अमिलो अमिलो स्वाक परेको आँप। ल साथीहरू, आज चाहिँ हाम्रो फुपू भदैनी तिनजना बिच खतरा गेम जाँदैछ, तपाईँहरू हेर्नु होला को जित्छ को हार्छ। जित्नेलाई के प्राइज दिनु नानी? ए भोलि ल, आज शनिबार भयो हाम्रो चाहिँ, आज शनिबार हो, हाम्रो चाहिँ बार छ। सो त्यही भएर भोलि ल, तँलाई भोलि खुवाउने। तैँले भए पनि मैले भए पनि भोलि खुवाउने, तँलाई भन्दिनँ, तैँले भए पनि मैले भए पनि। यहाँ हेर्न सक्ने हामी फुपू भदैनीको गेम जाँदैछ हामी तिनजनाको है, हेर्दै गर्नु होला। Keep watching, okay? कहीँ नजानु होला, मैले ल एक्सट्रिम जित्ने रे है, कसले जित्छ ल।
हेर्नु होला साथीहरू, यहाँ चाहिँ खतरा गेम जाँदैछ हाम्रो भदैनी फुपू बिच है, हेर्नु होला ल।
माग्नु आएको।
यसको टाइमर ल नानी, टाइमर गर्दा तेरो अलार्म हुन्छ टाइमर भन नि त, हो त्यसरी अलिक हात तल पनि फेरि यस्तो हुनु पऱ्यो नि त, हो जस्तो।
कहाँ किन टाइमै भएन अहिले हात लगिँदैन।
ए ल साथीहरू,
कहाँ यसरी बोकिरहेको छ म पो घाटा हुन्छु त।
अँ हुन्छ, यो त गर्छ नि त, 10 मिनट भनेको सानो होइन। लु कति
ए कहाँ त्यस्तो हुँदैन, टाइम अघि गइसकेको छ।
गेम खेलेको भएन, यसले हार्यो, यसले
त्यो छुट्याउनै मिल्दैन।
यो जुत्ताको होइन क्या, यो आफै चुहेर चाहिँ झरेको वेट धेरै भएन क्या, त्यस्तो चाहिँ भएको।
त्यसले फेरि काट्नु।
लु फेरि ल, यो अलिक नथाम्ने खालको रहेछ नि त। ल साथी, यो डोरी मगेको परेछ, अघि नै मलाई डाउट त लाग्छ साथी, यस्तो भयो नि। रेडी 1 2 3 गो, टाइम भयो। ल आँखा तिम्रो
भयो।
8 मिनटभन्दा तपाईँले आँखा खोल्नु पाउँदैन नि फेरि, बुझ्यो नि?
त्यहाँ डोरी छुट्याएन नि फेरि।
चुटाउँदिनँ, के अघि नै मैले चुटाएको हो त, आफै चुटेको त। यसले आँखा हेर्छ कि हेर्दैन त, याद गरेर है, चिट गर्नु पाएन नि फेरि बिचमा फेरि।
ल आँखा नखोली बस है,
टाइम रोक्ने होइन नि।
रोकेको छुइनँ है।
यो पनि तेरो वेटले थाम्नु पऱ्यो नि फेरि, बुझिस् नि?
अलिक माथि हुन्छ हात।
अलिक उठा अन्त टाउको क्या उता उता तेरो त्यस्तै उभिने
हजुर, ए मेरो अनुहारमा हाल्नु लागेको।
होइन बस। ल हेर्नु
यो अनुहारमा आउँछ मलाई थाहा।
हेर्नु यसले चिट गर्छ है गर्दैन साथी, त्यो क्यामेरामा हेर्नु होला, यसको आँखा हेर्नु होला। म त फेरि टिकटक मान्दिनँ नि फेरि, तैँले टिकटक हुँदैन नि फेरि।
2 मिनट 27 सेकेन्ड, 28 सेकेन्ड।
यो चाहिँ गेम खेल्न हारिसकेको छ साथीहरू,
गुल्चेहरू सबै गुल्चेहरू भएको।
यो चाहिँ हारिसकेको छ साथीहरू, हेर्नु होला हाम्रो गेममा।
यो होइन हो, यो गुल्चे भयो,
तैँले स्प्राइट जितेन,
यो गुल्चे भयो, यो हुँदैन, यस्तो हुँदैन, यो यस्तो हुँदैन, यो गुल्चे भयो।
तैँले स्प्राइट जितेन।
यो
पानी बोक बोकमा अहिले। ल साथीहरू हेर्नु होला, अझै राम्रो भएन किनभने यो दह्रो छ नि त, यो दह्रो छ, यसले त्यति पानी त आनन्दै उचाल्दो रहेछ। सो त्यही भएर मैले चाहिँ अलिक जोस भएन, म सक्सेस भन्नु पाइनँ साथीहरू गेममा है। हेर्दै गर्नु होला,
मलाई जित्नु पनि सक्नु पर्यो नि।
जहाँसम्म प्रयास गरेको तर यसलाई मैले सकेन। हेर्नु होला साथीहरू, म चाहिँ अनसक्सेस भएँ। तेरो टिकटक कसरी गीत गाएको?
ए जुनीमा माया
ए तेरो यो गीत चाहिँ भाइरल नभएको, अनि सो त टपरिया मुतेको छ त भाइरल।
राडी।
त्यस्तो गीत गाएर पनि कहीँ भाइरल हुन्छ? दावा लामालाई त मान्छेले फालिरहेको छ त, त्यस्तो गीत गाउँदा भाइरल हुन्छ। यसको नि भिडियो भाइरल भएन अरे टिकटकमा, अनि त्यो गीत गाएकोवाला भिडियो अन्त सुना त एकचोटि भन्दा सुनाउनु लागेको त
मैले त्यो भिडियो पोस्टै गरेको छुइनँ।
कहाँ भाइरल हुन्छ त्यस्तो खालको गीत होइन साथीहरू? अलिक नाइटोबाटै निकाल्नु पऱ्यो नि त, नाइटोबाट एनर्जी निकाल्नु पऱ्यो नि त, पो भाइरल हुन्छ त।
अलि बाइकको मान्छे फर्किन्छ होला फेरि।
यस्तै गाउनुपर्छ कस्तो होइन, सपोजको लागि I'm a singer.
अब हौ
यसले आउनु आँटेको स्वर पनि मेरो भगाइदिन्छ क्या यस्तै गरेर। सपोजको लागि स्पिकर है। मैले त साँच्चै कसम भनेको खोकेको होइन, नराम्रो ए गरेको गीत गायो भने पनि राम्रो हुन्छ क्या मेरो स्वर त, किनभने म अनि फुर्काउनु अरू कोही छैन, तिमीहरू त उल्टै तिमीहरू फुर्किन्छ अनि।
आँखा फुर्किरहेछ जाठा।
अब यस्तो गाउनु पर्यो नि त, अर्को जुनी कुनी भेट्ने कि नहुने यो जुनीमा माया गरौँ न, होइन? यस्तो गाउँदा पो भाइरल हुन्छ त।
आँखा फुर्किरहेछ।
आफै झन् फुर्किने नि, जो फुर्किन्छ नि त्यो अघि बढ्छ, जो सुर्किन्छ नि त्यो फेदमै रहन्छ नि साथीहरू। कस्तो लाग्यो मेरो डाइलग?
फेरि अर्को गीत गाउँछ, कुन गीत गाउँछ तर टिकटकमा
हिरा
ओभर गायो क्या, त्यस्तो नगा है। तँलाई लिम्बू समाजको गीत सुन्यो भने मार्छ बरु डायमन्ड भनेर।
हिरा काट्ने हिरै
कस्तो अरे?
दुःख काट्ने दुःखैमा राखेर
अनि ला
मनको कोनी के I don't know.
यो चाहिँ अहिले मात्रै यसले यस्तो गाएको कि यो भोला खाएर मात्रै यस्तो स्वरमा आएको। भोला खान त यसले दामी गाउँछ, यसले गाउँदा गाउँदा उस्तै मान्छे त नि आँखाबाट त कोनी घुँडाबाट आँसु चोरेर धर हुन्छ साथीहरू। त्यस्तो पछि लाउने बेला लाग्दैन, खतरा गाएको साथीहरू। यसको भिडियो, यसको आइडी के छ?
यस्तो लाग्छ नि पछि।
श्रेयासी लिम्बू होइन, श्रेयासी लिम्बूमा गएर हेर्नु होला। यसको भिडियो भन्नुहुन्छ नि साथीहरू, यस्तो राम्रो राम्रो छ, तर सबै पिपी साइजको मात्रै छ है। फेरि भाइरल भएको छ तेरो भिडियो, फुल देखाउँछु भन्छ त।
अहिले त छुइनँ ल म पिपी साइजको फोटो।
यस्तो मान्छेहरू साथीहरू हेर्नु जोगिनु होला, फुल देखाउने मान्छे त फुल देखाउने लट्याएर फेरि के के गर्छन् हेर्नु। ल साथीहरू, एनिवे हामी चाहिँ खासै आँप टिप्न आएको साथीहरू, तर हामी चाहिँ आँप टिप्न आएको यहाँनिर दोकानमा बसेर फुपू भदैनी अलिकति रमाइलो गरेर अब हामी चाहिँ चिसो पानी खायौँ। लाइन पनि गएको रहेछ, सो भिडियो छैन, वाइफाई केही छैन।
त्यो धर्ना गर्नुपर्ने ठुटोबाट।
भाँडा माझ्नु पर्ने छ थोरै, यसलाई मैले हिजो धर्ना गर्नु सकिन्छ, तेरो दोकानको आइज आइज भनेर बोलाइदिएको छु, सो त्यो भएर मैले धर्ना गर्नुपर्ने छ। अब हामी धर्ना गरेर अनि लाग्छौँ आँपको बोटतिर, हेर्दै गर्नु होला। Keep watching. ल साथीहरू, फाइनली मैले चाहिँ भाँडासाँडा माझिसकेँ होटलको। अन्त अब हामी चाहिँ जाँदैछौँ आँपको बोटमा।
यस्तो धेरै।
चढ्न सक्छौँ सक्दैनौँ थाहा छैन, टिप्नु सकिन्छ सकिन्छ थाहा सकिन्छ सकिँदैन त्यो पनि थाहा छैन, बट हामी जाँदैछौँ, हेर्दै गर्नु होला है साथीहरू। आज आँप कि तोडिन्छ कि आँप बोटमै छोडिन्छ है साथीहरू, दुईमा एक चाहिँ हुन्छ है। हेर्नु होला हाम्रो आँप टिप्नु जाने बाटो चाहिँ यस्तो छ। यहाँ हेर्नु होला, यो कुकुरलाई चाहिँ पुरा फ्याउरे बिरामले भुटेको छ, फ्याउरे फ्र्याक फ्र्याक गरिबस्छ है।
आएको कुखुरा सानो सानो रहेछ त।
यस्तो चेपको बाटो हिँड्नुपर्छ, अनि यो बाटो जानुपर्छ, अनि यो बाटो जानुपर्छ, अनि यस्तो जानुपर्छ है साथीहरू। अन्त यहाँ चाहिँ नाली छ है, यहाँ नाली छ, यो बाटो हिँड्नुपर्छ। यो चाहिँ बेडाइथीको बनिँदै गरेको नयाँ गुम्बा है, गुम्बा। ओके, यस्तो छ हाम्रो बेडाइमा पनि धेरै छ है गुम्बाहरू, चर्चहरू धेरै छ साथीहरू। हेर्दै गर्नु होला। म चाहिँ यहाँ के के देख्छु त्यही त्यही देखाउँदै जान्छु, तपाईँहरू हेर्दै गर्नु होला।
यो के हो?
यो जङ्गली माने के भन्छ नि,
खान्छ यो?
तँलाई चाहिँ खानु के धुन्छ, खाँदैन होला नि, खालि खान्छ। यसलाई चाहिँ साह्रै मन परेको अरे यो फुल, हेर्नु होला साथीहरू, मलाई नि मन चाहिँ पर्छ। हाम्रो आमाले कता कताबाट हाँगाहरू ल्याएर रोपिराख्नुहुन्छ, मलाई पनि मनपर्छ।
हो त्यस्तो मनपर्छ मलाई। टिक्का खानु त क्या त्यो याद भइदिन्छ। म त्यस्तो मान्छे होइन, उतापट्टि अरूको टिप्यो भने मार्ला नि।
यो हो कि आँपको रुख? ए आँपको रुख जहाँसुकै टिपेर मारिन्छ फेरि। ए यहाँ कसरी झार्नु राम्रो, यसले झार्छ र?
तलपट्टि छ हौ।
ए उतापट्टिको नि साँच्चै त खालि म चाहिँ यही हेर्दो रहेछु, जुन ठुलो त्यही हेर्दो रहेछु।
ल हेर्नु ल साथीहरू, यति बेला चाहिँ मेरो भदैनी चाहिँ है माथि आँपको रुखमा चढेर आँप झार्नु सुरु गरिसकेको छ। हेर्नु ल साथीहरू, आँपको रुख त बडे मानको रहेछ, ठुलो रहेछ। चढेको चाहिँ सानो, तर आँप फालेको रुख चाहिँ एकदम ठुलो छ। सो त्यही भएर छोरी मान्छेलाई गाह्रै हुन्छ आँपको रुख चढ्न, तर पनि जसोतसो चढेर झार्ने कोसिस जारी छ। अनि छोटो मान्छेले भाटा दिँदैछ माथि, हेर्नु होला। तर भाटा कसरी भेट्छ त्यो चाहिँ मैले पनि राम्रोसँग हेर्न सकिनँ। तपाईँहरू राम्ररी निहालेर हेर्नु होला कसरी भाटा भेट्यो भनेर माथि, किनकि भाटा पनि छोटै थियो। ल हेर्नु ल साथीहरू, म चाहिँ यो यमी यमी आँप चाहिँ टिपेर एकदम हानिदिनु पऱ्यो भनिरहेको थिएँ नुनसँग, तर मलाई चाहिँ त्यहाँनिर खाने मुडै चलिरहेको थिएन।
ल हेर्नु साथी, हामी चाहिँ आँप झारेर आँप बोकेर हिँड्दैछौँ। कहाँ गएर आएको अरे?
झारेर मैले झारेको नि, त्यो आँप पाकेको छ थियो,
ए हो रहेछ, आँप झरेको रहेछ, एउटा आँप झरेछ पाकेको,
तर एउटा मात्र।
पाकेको छ क्या, पाक्दै पाक्दै झरेको रहेछ। एकछिन ल, यिनीहरू चाहिँ आँप बोकेर गए। बहिनीहरू कहाँदेखि आउनुभएको? गयो गयो छेके छेके कुल्ली बहिनीहरू। यो आँप चाहिँ चोरेर हिँडेको है, यो आँप चाहिँ चोरेर दुईजना ऊ बिचको होइन पछाडिको केटीले चाहिँ आँप चोरेको। यसको नाम त खोइ के अरे सबिता लिम्बू भएको बाँदर नि चाहिँ हुनुपर्ने रहेछ। सिधै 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 कति लामो वृन्दावन जङ्गल, हे भगवान्। साथीहरू फाइनली आँप लिएर आइसक्यौँ हामी चाहिँ। हेर्नु ल गलेर प्यात्तै भयो म त आँप लिएर।
यहाँ ल्याउनु त।
साथीहरू एकपट्टिको आँप टिपिसक्यो, अब फेरि अर्कोपट्टि थोरै झरेको छ, त्यो फेन्सिङ गरेको भित्र झरेको छ। अब फेरि हामी चाहिँ त्यो टिप्नु जाँदैछौँ हेर्नु होला साथीहरू। हाम्रो चाहिँ यहाँ आँप झरेको छ, हामी चाहिँ आँप टिप्नु गएको, तर यहाँनिर त नेपाल मानव धर्म सेवा समिति रे, समिति त पुरै बन्द रहेछ साथीहरू हेर्नु होला।
उता उता छैन नि बाटो। छैन। अब के गर्नु?
अब के गर्ने भन्ने कुरो चाहिँ यहाँ कहिले खुल्छ, यहाँनिर कति बेला खुल्छ? मानव धर्मको यो चाहिँ उ अरे
योपट्टि हो र उयो पल्लोपट्टि होइन?
होइन, यहीपट्टि ऊ टोटोलाको भएको।
ए
हामीले चाहिँ यो मन्दिरको ठ्याक्क यो भवनको ठ्याक्क पछाडि आँप झारेको छौँ साथीहरू। हाम्रो चाहिँ धेरै आँपहरू यो कम्पाउन्डभित्र पसेको छ, सो त्यो भएर हामी चाहिँ तपाईँले टिप्न आएको, तर यो चाहिँ मन्दिर बन्द रहेछ।
अब कहिले खोल्ने?
ल साथीहरू हेर्नु ल, हामी चाहिँ यहाँ अघि पर मलाई यिनीहरूले आँप खानै दिएन, सो त्यो भएर म चाहिँ आएर हामी चाहिँ आँप खान लाग्छौँ। हेर्नु ल यहाँ आँप छ, अनि यहाँ चाहिँ खुर्सानी छ अनि नुन छ।
खुर्सानी। यहाँ चाहिँ मेरो छोरी छ, यहाँ कुनाबाट हेरिरहेको छ
यहाँनिर चाहिँ हामीले खोर्सानी डल्लै हालेको किनभने हामीसँग सिलौटो छैन यहाँनिर।
मेरो छोरी।
हामी चाहिँ दोकानमा छौँ। यहाँ हुनुहुन्छ अन्सु बेगा, बेगा इज बेगा। ल यो खाऊ है केटी हो।
ज्वरो आउने कि
लास्टै पिरो, ए पिरो अरे अमिलो रहेछ।
बाबा खाँदैन,
नखाने अरे।
पिरो खाएर अमिलो खाँदा चाहिँ कस्तो, ए अमिलो खाएर पिरो खाँदा चाहिँ कस्तो हुन्छ एकचोटि ट्राई गर्नु।
खाएको भाततिर।
खान्छु जस्तो लाग्यो, म खासै अमिलो खान सक्दिनँ, खान्छु जस्तो लाग्यो अलिकति, तर त्यो नसक्ने रहेछ।
अमी
वाह
अँ भन्दैछ आमाले।
भाइ आइपुग्यो? खुसी खाने अमिलो अमिलो नुन छ।
मेरो छोरी त पुरै ट्रेन्ड बनाउनु भएको छ त।
मेरो दाँत गयो।
दाँत के आएन आउँछ यसलाई खाएको देखेर मैले
आनन्दै खाँदैछ सुजित बेगा त।
म चाहिँ कसो चुच्चो गरेर खाएको।
अब।
मोमो खाने? के मोमो?
साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्दै मेरो भिडियो आजलाई यतिमै टुङ्गाउन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेको लागि बिदा चाहन्छु। हस् त नमस्ते, किप वाचिङ।